दर्शक नमस्कार, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। हामी विविध विषयमा चर्चा र परिचर्चाहरू गर्छौं, अध्यात्मसँग जोडिएका विषय प्रसङ्ग, त्यसैगरी हामीले धर्मले अँगालेका विषयहरूलाई पनि केलाउने र विवेचनाहरू यहाँहरूको बीचमा पस्कने गर्छौं। धर्म, संस्कृति, संस्कार र परम्परा यतिखेर कसरी गइरहेको छ, नेपालको विद्यमान कानुनले धर्म परिवर्तनलाई कस्तो दण्डनीय मानेको छ वा यसलाई कस्तो किसिमको व्याख्या गरिएको छ, यिनै विषयको सन्दर्भमा कुराकानी गर्न आज चर्चित अधिवक्ता-सीतादेवी श्रेष्ठज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत छ। स्वागत छ।
धन्यवाद, नमस्कार। मलाई सम्झिनु भएकोमा एकदम ठिक छ।
आराम हुनुहुन्छ?
तपाईँलाई?
ठिक छ।
हजुर
अनि जस्तो आज हामी कुराकानी गर्दैछौँ होइन, यो नेपालको कानुनको कुराहरू होला, धर्मको कुरा होइन, यहाँ पनि आफै सनातनी धर्मावलम्बी हुनुहुन्छ होइन।
हजुर हजुर
नेपालको हिन्दू धर्मको कुरा गर्दा चाहिँ हामी बहुसङ्ख्यक हिन्दूहरू बस्छौँ, तर यहाँ धर्म परिवर्तन चाहिँ विकराल रूपमा अगाडि बढिरहेको छ, यहाँलाई पनि अवगत छ।
हजुर।
जस्तो हाम्रो कानुनले धर्म परिवर्तन गर्यो भने दण्डनीय त हुन्छ भनिएको छ, तर खासै त्यस्तो प्रभावकारी किन होला?
यो मैले सरसर्ती भन्नुपर्दा कानुनले त प्रष्ट रूपमा हुन चाहिँ जुन धर्मनिरपेक्षता भन्यौँ त्यो हामीले अन्जानमा भन्यौँ या कसैले भनेर गर्न लगायौँ त्यो छुट्टै विषय छ।
हजुर
संविधानमा जुन हामीले धर्मनिरपेक्षता भनेर राख्यौँ, हिन्दू धर्म भनेर राख्दा हामीलाई कुनै नकारात्मक असर पर्ने कुनै कारण थिएन।
हजुर
तर पनि हामीले कसको बोली बोल्यौँ हामीलाई थाहा छैन, संविधानमै बोल्यौँ, त्यो संविधान हामीले स्वीकार गरेको कुरालाई लिएर हामीले एक्सेप्ट गर्यौँ। तर संविधानमा त्यो बोले तापनि कानुनले के भन्छ भने कुनै पनि धर्म परिवर्तन गराउन पाइँदैन कसैलाई पनि, कसैलाई पनि।
हजुर हजुर
यद्यपि अन्य धर्मको लागि हामीले हिन्दू बन पनि भन्न पाउँदैनौँ, कुनै धर्मलाई धर्म स्वेच्छाले गर्छ भने त्यो ठिक छ भन्ने छ र त्यसलाई दण्डनीय अपराधको रूपमा पनि हेरिएको छ। तर यहाँ अहिलेको अवस्था कस्तो भयो भने इच्छाले धर्म परिवर्तन गर्ने भन्दा पनि लोभ र लालच दिएर धर्म परिवर्तन गराउने प्रवृत्ति चाहिँ बढेको छ। अब यसमा मैले त मुख्य कारक तत्त्व त शिक्षाकै अभाव मान्दछु, त्योभन्दा अर्को त केही हुन सक्दैन।
हजुर हजुर
किनभने म जुन आमा बाउबाट जन्मेको हुँ उहाँलाई छोडेर नयाँ आमा बुवा बनाउन जानु भनेको त शिक्षाकै अभाव हो, अरू त त्यहाँ केही पनि छैन।
हजुर
र त्यसमा पनि हाम्रो सनातनी धर्म जुन हिन्दू धर्म छ, जुन कसैले बनी बनाउ गरेको धर्म पनि होइन,
हजुर हामी वैदिक सनातन धर्म होइन।
यो कसैले बनाएको धर्म होइन, यो त वैदिक सनातन धर्म जसको आधारमा विश्व साइन्स जसको आधारमा खडा भएको छ।
हजुर
अहिले हामी साइन्सका कुरा गर्छौँ, साइन्सलाई त सबैले मान्छौँ नि, तर साइन्स केमा आधारित छ त?
ए हजुर हजुर
हामीले जुन वेद र पुराणका कुराहरू छन् त्यसलाई नै टिपेर साइन्स अगाडि बढेको छ कि त्यसको आधारमा साइन्सले नयाँ टेक्नोलोजी निकालेको छ।
हजुर
तर जग के छ त? वैदिक सनातन धर्ममा भएका जुन कुराहरू छन् त्यसैलाई जग मानेर यहाँसम्म पुगेको छ।
भनेपछि वैदिक सनातन धर्म चाहिँ हाम्रो मेरुदण्ड रह्यो होइन।
मेरुदण्ड हो,
तर यदा कदा अहिले जस्तो यहाँले भन्नुभयो स्वेच्छाले धर्म परिवर्तन गर्ने व्यक्तिको स्वतन्त्रता कुरा होला होइन, तर हामीका लोभ लालच आदि इत्यादि दिएर बेला बखत त्यो मुद्दा पनि पर्छन्, केही व्यक्ति नियन्त्रणमा पनि आउँछन्।
हो गर्छन्, आउँछन्,
अब संविधान त कानुन त पनि भनिएको छ, सङ्केत समेत गर्न पाइन्न होइन।
हो पाइएन,
हाम्रा मठ मन्दिर गुम्बा चैत्य आदि इत्यादि कहीँ पनि गएर कसैलाई सङ्केत गर्ने अथवा मेरो घरमा मेरो इच्छा विपरीत घरमा प्रवेश गरेर यो सुनिदिनुहोस् न, ए सुनिदिनुहोस् न हजुर भन्न पनि पाइएन भन्छ होइन।
हो पढिदिनुहोस् न, पाइएन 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 भन्छ,
तर यस्तो अवस्थामा त कानुनले पक्राउ पनि गर्छ, केही व्यक्तिलाई पक्राउ गरेको छ, तर फितलो रूपमा प्रस्तुत हुन्छ, किन के भइरहेछ?
गर्छ गर्छ। होइन, यस्तो छ, कानुनले पक्राउ गर्नु, उजुरी पर्नु त्यो भनेको एउटा पाटो हो।
हजुर
अब यहाँ के छ भने भुसको आगो जस्तो भित्र जसलाई अभाव, अशिक्षा, गरिबी, पिल्सिएको व्यक्ति जो छ त्यसलाई खोजी खोजी गएर त्यसभित्र त्यो भुसको आगो सल्के जस्तै गरेर त्यसलाई प्रलोभन, लोभ, लालचा केही दिएर हुन्छ कि केही गरेर हुन्छ कि त्यो इन्डाइरेक्ट भइराखेको भएर त्यो अगाडि आउनु सक्दैन। अब त्यसै हामीले गएर कसैलाई तैँले यसो गरिस् भन्न पनि मिलेन।
हजुर
जो मान्छे जान्छ, परिवर्तन गरेर जान्छ, उसलाई चाहिँ कुनै चिजको लोभ हुन्छ, कुनै चिजको आशा हुन्छ त्यहाँबाट, जसो अहिले पाएको छैन भने त्यहाँबाट म यो चिज प्राप्त गर्छु भन्ने एउटा आशा हुन्छ, आशा देखाएको हुन्छ, त्यो कारणले जाने हो। न कि मैले अहिले देखेको म एउटा अहिले चाहिँ के बोल्दैछु भने एउटा सर्वसाधारण भएर बोल्दैछु र मैले देखेको अहिले कस्तो छ भन्नुहुन्छ भने म यो धर्ममा किन जाँदैछु भन्दा मैले कतिपय मान्छेसँग कुरा गर्दा कसैले भन्छ निःशुल्क उपचार गरिदिन्छ, कसैले भन्छ विद्यार्थीलाई पढाइदिन्छ, कसैले भन्छ आर्थिक मलाई सपोर्ट गर्छ।
हजुर। हजुर।
भनेपछि त्यो धर्ममा जानुको अर्थ के रहेछ त? जसरी हामीले काम खोज्दै गएको अवस्थामा एउटा कामबाट अर्को काममा आउँछ भने जस्तो तरिकाले सोचेर लालचले गरेको छ।
लालच एकातिर छ।
यो धर्म के हो भनेर बुझेर गएको पनि छैन कोही। गएको वास्तविक रूपमा यो धर्म के हो, धर्मले म हिन्दू छोडेर यो अरू कुनै धर्ममा जाँदैछु भने किन जाँदैछु भन्ने कुरो बुझेर वास्तवमा यो धर्ममा यो छ, धर्मको कुराले, धर्म भनेको के हो र धर्मको कुराले गर्दा यो धर्मको यो कुरा मन परेन र यो धर्ममा यो कुरा राम्रो छ, म आफै स्वेच्छाले जान्छु भन्ने मलाई लाग्छ सायद 0.01% भन्दा बाँकी छैनन् होला।
छैन। जस्तो धर्म धारण गर्ने चिज हो होइन, धर्म मेरो, म त वैदिक सनातनदेखि हिन्दू हौँ भन्ने हामीमा गर्व छ हामी सबैलाई होइन। अब आमा परिवर्तन हुन्छ नि र भने धर्म परिवर्तन हुनलाई।
हुँदैनन्, हुँदैनन्, हुँदै हुँदैनन्, हुँदैनन् पनि।
हजुर
र वास्तविक धर्महरूमा भन्नुपर्दा मैले हाम्रो परिप्रेक्ष्यमा कुरा गरेँ।
हजुर।
हामी हिन्दू, बौद्ध, जैन, सिख, किराँत, ओमकार परिवारभित्र रहेको धर्मले कहिले पनि कुनैले, जस्तो हामीले देखेका छौँ, कसैले पनि तपाईँ यो धर्ममा आउनुहोस्, तपाईँको राम्रो छैन मेरो, आफ्नो मान्छौँ, अर्काकोलाई सम्मान गर्छौँ, सकियो।
जैन, सिख, बोन, किराँत, ओमकार परिवार। हजुर हो,
हामी आफ्नो मान्छौँ, अर्काकालाई सम्मान गर्छौँ। के होइन, मैले मुस्लिमलाई पनि विरोध गर्दिनँ नेपालको परिप्रेक्ष्यमा।
त्यसैले त सनातन धर्म भयो नि होइन।
विश्वमा मुस्लिमको अनेक किसिमले हुन्छ, तर नेपालको परिप्रेक्ष्यमा उनले आफ्नो धर्म मान्छन्, हाम्रोलाई सम्मान गर्छन् नेपालको परिप्रेक्ष्यमा है।
हजुर हो। धेरै मुस्लिम दाजुभाइले भन्नुहुन्छ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ अनि मात्र हामी सुरक्षित हुन्छौँ, नत्र अर्कोले खेल्यो अब हामी कमजोर हुँदैछौँ पनि भन्नुहुन्छ उहाँहरू।
अहिले हो अहिले हो अब मैले अहिले देखेको, हामीले हेर्दा साधारण के भयो त, हिजो यो थियो अहिले यो पायो, फलाना धर्म लियो भन्छौँ हामी। छिमेकी देख्दा पनि ए यसलाई त फलाना लोभ्याएछ, फलाना धर्ममा गयो भन्छौँ सरसर्ती हेर्दा।
हजुर।
तर यो भनेको राष्ट्रको लागि ठुलो घातक हो, किनभने हामीले हाम्रो आफ्नो धर्म संस्कृति नै छोड्छौँ भने हामीले राष्ट्र कसरी जोगाउन सक्छौँ?
मूलत समस्या छ,
समस्या छ। अहिले हेर्दा हाम्रो मान्यज्यूहरूले, नेताज्यूहरूले केही व्यक्तिलाई आफ्नो हातमा लिनको लागि, केही भोट कमाउनुको लागि जुन यो धर्मलाई चाहिँ गौण राखेर हामी हौँ, धर्म केही पनि होइन, मठ मन्दिर केही होइन, देवी देवता केही होइन, हामी हौँ भनेर अगाडि हिँडिरहनु भएको छ। उहाँहरूले नबुझेर हो जस्तो लाग्छ मलाई त। म त नेपालमा बुझेकै होइन, लालसा र नबुझेको दुइटै हो।
नबुझेर अथवा लालसाले छोप्यो कि कतै हो।
बुझ्ने हो भने त लालसाले छोप्दै छोप्दैन।
जस्तो केही दिन अगाडि मात्र सम्मान्य प्रधान सेनापतिज्यूले संसदको एउटा समितिमा उभिएर भन्नुभयो, देश अब एउटा ठुलो भड्खालोमा जाँदैछ है, गृहयुद्धको नजिक छ है, अतिवादीहरू उफ्रिसके होइन, अतिवादीहरूको कारण पनि छ, भारतको लोकसभाको निर्वाचनलाई पनि नजिक आकलन गर्नुभयो उहाँले। अब त्यसै गरी उहाँले भन्नुभयो हिन्दूका अतिवादी गुरुहरूको कारणले चाहिँ द्वन्द्व हुँदैछ भनेपछि मुलुक त गृहयुद्धमा जाँदैछ भन्ने कुरा सेनाले महसुस गर्न थालेछ। भनेपछि त यहाँले भने जस्तै चाहिँ नेताहरूमा जिम्मेवारी पनि नआउने, हामीले पठाएका जनप्रति कता हुन् कसका प्रति बुझ्नै गाह्रो हुने, यही समस्या हो।
मैले यहाँलाई के भने कुनै पनि राष्ट्रलाई सिद्ध्याउनु छ र कुनै पनि राष्ट्रलाई बर्बाद गर्नु छ भने एउटा यो विश्वका ठुला देशहरूको नीति के छ भने त्यहाँभित्र अस्थिरता हुनुपर्छ।
हजुर।
अस्थिरता कायम गरिदियो भने त्यो आफै सिद्धिएर जान्छ।
त्यहाँको भाषामा हानिदिने, त्यहाँको संस्कृतिमा हानिदिनेमा
त्यहाँको संस्कृति सबभन्दा ठुलो कुरो। अर्थ हामीले देख्छौँ बाहिर, अर्थमा हानेको देख्छौँ बाहिर हेर्दा, तर भित्र जुन खोक्रो बनाउने भनेको धर्म र संस्कृतिमा प्रहार गर्यो भने, भाषा सिद्ध्याइयो भने, त्यहाँको रहन सहन चालचलन व्यवहार सबै सिद्धिँदै गयो भने त त्यो देश त नाम मात्रको देश रहन्छ कि, खोक्रो भएर जान्छ।
हो। हजुर। त्यहाँको भाषा पनि सिद्ध्याइदिने, खोक्रो भन्छ।
त्यसैले अहिलेको यो एउटा नेपाल जुन हामी शान्ति मुलुक, एउटा सानो देश तर विश्वमा परिचित देश, अहिले होइन, हाम्रो पुर्खादेखि परिचित देश जुन स्वतन्त्र यस्तो सारा विश्व उपनिवेश भएर बस्दा पनि हामी स्वतन्त्र भएको देश भनेर गर्व गर्छौँ नि, त्यही गर्वलाई फुटाउनुको लागि हो जस्तो लाग्छ मलाई यो केही क्षणिक नेताहरूलाई हातमा लिएर जुन धर्ममाथि हस्तक्षेप गर्यो नि अहिले, त्यसैलाई लिएर अब कसै गरी ढाल्न सकिँदैन भनेपछि त धर्ममा ढालेपछि त धेरै कुराहरू बर्बाद हुँदै गए भन्ने लाग्छ।
हजुर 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 हजुर
अब मैले के भने हामी संविधानलाई मान्दछौँ, संविधान अन्तर्गत रहेर व्याख्या गर्छौँ।
हजुर
संविधानमा पहिलो कुरो धर्मनिरपेक्षता राख्नु अगाडि सोचिनु पर्थ्यो, नसोचेर धर्मनिरपेक्षतै भएको अवस्थामा पनि हाम्रो हिन्दू धर्मलाई संरक्षण गर्न पहल गर्नु पर्थ्यो, जबकि हामी बहुसंख्यक सनातनी धर्मावलम्बीहरू छौँ यहाँ, हिन्दू लगायत सनातन सबै धर्मको कुरा गरेँ मैले, ओमकार परिवारभित्र रहेर बसेको सबैलाई भने।
हजुर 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 हजुर
हाम्रो आफ्नै संस्कृति छ, किराँतको आफ्नै छ, बौद्धिस्टहरूको आफ्नै छ, बुद्धले विश्व चिनाए, नेपाललाई पनि चिनाए त।
हजुर हजुर
तर हाम्रो सानो बुद्धिले, छोटो दिमागले जुन राज्य चलाउने व्यक्तिहरूको, सरकार सञ्चालनका प्रमुख व्यक्तिहरूको सानो धारणाले गर्दा अहिले देश विभिन्न तरिकाबाट राम्रो उन्नति हुनुको साटो अवोन्नतितिर लागिरहेको छ।
हजुर
अहिले अमेरिकाको एउटा राज्यले हालसालै त्यहाँ राज्यभित्र हिन्दू धर्मावलम्बीहरूको लागि यो बिदा दिने समेत निर्णय गर्यो, सुरु गर्यो।
सुरु नै गरिसक्यो।
बेलायतमा हामी देख्छौँ एउटा मण्डली, भजन मण्डलीहरू नै बनाएर धर्म प्रचारको लागि, छुट्टै प्रचारको लागि भन्न खोजे होइन, यो धर्मका कुराहरू यो छन्, साइन्ससँग यो कुराले मिलेको छ भन्ने बुझेर हो नि उनीहरू गएका, बुझेर जर्मनमा पढाइ हुन थाल्यो।
हो, आज जर्मनमा पढाइ हुन थाल्यो।
विश्वमा अहिले भारतमा अयोध्या मन्दिर भन्यो, एउटा अयोध्या मन्दिर भन्यो, त्यो मन्दिर जतिको त उनीहरूको त खर्च त के के बन्दा बनिएको छ, आजकै दिनसम्ममा त्यो मन्दिरको पैसा उठिसकेको छ।
हजुर, लक्ष्य लियो भने
विश्वबाट हिन्दू धर्मावलम्बीहरू त्यहाँ आइरहेका छन्, नभए अयोध्यामा को जान्थ्यो?
आज अयोध्या सम्झ्यौँ हामीले होइन, हिजो मात्र माता जगत जननी सीताको जन्मदिन होइन, हाम्रा ज्वाइँ भगवान श्री रामलाई आज कस्तो सम्झ्यौँ हामीले अयोध्या होइन।
हो, जन्मदिन हो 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 हो
भनेपछि अयोध्यामा त्यो जुन मन्दिर बन्यो होइन, धेरैले बुझ्छन्, धेरैले के भन्छन् भने एक सानो बच्चाको हालेछन्, उहाँको जन्म ठाउँमा त बच्चै त हुन्छन्, ठुलो त हुँदैन। तर त्यो शालिगको जुन त्यो जुन मन्दिरको जुन मूर्ति प्रतिष्ठापन भयो, जुन मूर्ति बन्यो, बनेपछि विश्वका धेरैले ओ त्यो हेर्न जानुपर्ने रहेछ त्यहाँ भनेर, जस्तो यहाँले के शब्द सापटी लिए भने पनि त आज त त्यसको निर्माणको लागत त उठिसक्यो, अझै बढी उठ्यो भन्छन् होइन।
उठिसक्यो, उठ्यो भनेपछि त्यसले राष्ट्रलाई कति नाफा भयो त
भनेपछि हामीले हाम्रो धरोहर चिनेनौँ।
होइन? चिनेनौ, धरोहर चिने महादेव
देवका पनि महादेव आराध्य भगवान श्री पशुपतिनाथ विराजित रहेको त्यो पावन भूमि पशुपतिनाथलाई आज हामीले चिनेनौँ र त्यसलाई खालि क्षणिक रूपमा यसो कहीँबाट पुवाल पारेर ढुक्न सकिन्छ मात्र सोचियो।
चिनेनौ, चिनेन होइन। त्यो त देखिहाल्यौँ नि हामीले, त्यहाँको संरक्षणको लागि जिम्मेवारी दिँदाखेरि कस्तो कस्तो व्यक्तिलाई ल्याएर राख्यो त जिम्मेवारी दिँदा। जुन व्यक्तिको त्यो धर्मसँग काहीँको नातै छैन, त्यो धर्मै मान्दैन, त्यो व्यक्तिलाई लागेर संरक्षकमा राखेपछि त्यो विवाद भएर अहिले
निवर्तमान संस्कृति मन्त्रीलाई यसो इङ्गित गरेको हामीले,
है संस्कृति मेरो मन्त्री नै होइन, कोषभित्र पनि त व्यक्ति राखेको, कोषमा कोही व्यक्ति राखेको अवस्था छ भने चाहिँ हामीले के भन्न खोजेको भने राज्य चलाऊ, तिमीहरूले जनतासँग मत लिएर आएपछि राज्य चलाऊ, तर राज्यका सांस्कृतिक धरोहर, संस्कृति सम्पदामाथि हस्तक्षेप नगर्देऊ न, तिनीहरूको संरक्षण गरिदेऊ न भनेर राज्यसँग म पनि यही तपाईँकै मञ्चबाट पनि मागेँ मैले एउटा कुरा, हाम्रो संस्कृतिलाई जसरी हामी परम्परादेखि मिलिजुली गरेर ओमकार परिवारभित्र रहेर बस्दैछौँ, हामीलाई हस्तक्षेप गर्ने वातावरण नगर्देऊ न, हामीलाई त बाँच्न देऊ भन्ने कुरा एउटा त्यो पनि बुझाउनु जरुरी नै छ।
कोही व्यक्ति बेकुबी भयो। हजुर हजुर हजुर
किन 5-5 वर्षमा चुनाव हुन्छ, महिना महिनामा मन्त्री फेरिन्छन्, बढीमा 6 महिना 7 महिनामा प्रधानमन्त्री फेरिन्छन्, रहन्छ होइन फेरिन्छन्, तर यिनीहरू त जान्छन् आउँछन् जान्छन्, भोलि हामी त रौँला बाँचौँला मरौँला, तर हाम्रा सन्ततिलाई त हाम्रो धरोहर सिद्धै दिनु भएन नि त।
हजुर। आज हामी समीक्षा गर्दछौँ, सायद अब यो हप्ता पनि रहने हो कि होइन।
हाम्रो माग हिजो मात्रै अस्ति मात्रै मैले समाचारमा पढेको थिएँ, मक्का मदिना हज गर्न जानको लागि गृह मन्त्रालयले हज कमिटीलाई स्वीकृति खर्च दिएको छ।
हज कमिटी।
त्यो मरुभूमिमा किन जाँदैछन्? हाम्रो देशबाट पनि त्यो मरुभूमिमा किन किनभने उनीहरूको आस्थाको धरोहर छ नि त त्यहाँ, त्यसले जाने हुन् नि त।
यहाँनिर मैले अलिकति जोडेँ, अलिकति कस्तो छ भन्दा मक्का मदिनामा हज गर्न जानुहुन्छ मुसलमान दाजु, नेपाली मुसलमान दाजुभाइहरू होइन, त्यहाँ गृह मन्त्रालयले एउटा हज कमिटी बनाएर त्यहाँ पठाउने व्यवस्थापन गर्छ, खर्चमा पनि लगभग 80% बेहोर दिन्छ।
भनेपछि हजुर हो दिन्छ, बेहोर दिन्छ,
तर एउटा हिन्दू जन्मेर चारधाम जान्छु भन्यो भने उसले खर्चको कुरै गरौँ, सहयोग पनि हुँदैन। त्यहाँ जाने बाटोमा एउटा पत्र लेखिदेऊ न भनेर कहीँ गयो भने यो ब्याग यहाँ छैन, जानुहोस् नेपालको दूतावास छ भारतको दिल्लीको त्यो बारखम्बा रोडमा, त्यहाँ भेट्नुहोस्, त्यहाँ के समस्या पऱ्यो भने सोध्नुहोस्, कति छ नि।
लेख्दैन।
तर यो अल्पमतप्रतिको बहुमतको सम्मान पनि त होला नि है, के हो?
होइन, यसलाई म के भन्छु भने हामी हिन्दू धर्मावलम्बी जो छौँ नि,
हजुर,
हामीले नै आफ्नो वर्चस्व देखाउनु नसकेको हो कि यिनीहरूलाई जे गरे नि हुन्छ भन्ने एउटा सोच हो कि गभर्मेन्टको पनि।
राज्य कमजोर भएको,
राज्य कमजोर भएको, राज्यसँग हाम्रो अधिकार लिन हामीले पनि नजानेको, हामीले जान्नु पर्थ्यो नि त।
केही टाठा बाठाले यसो गर्यो फाइदा उठाउँछन् होला।
गरे उठाउँछन् होला, हामीले पनि नजानेको हो यो त। यसमा त हामीले त किनभने त्यसै हज गर्न जाऊ भनेर आफै दिएको त होइन नि, उनीहरूको कमिटीको जुन दबाब पर्यो त्यसको आधारमा दिया हो नि त।
हो हो
अब यहाँ त कस्तो छ भने अहिलेको यो जुन माथिदेखि यो फाइदा लिने प्रवृत्ति आयो नि, तपाईँ एक किसिमको एउटा समूह लिएर हिँड्नुहुन्छ, म एउटा समूह लिएर हिँड्छु, अर्को एउटा समूह लिएर हिँड्छ, हामी बिचमै यही फुटाउनु खोजेको यो सक्सेस भयो।
हो,
जसले यो फुटाउनु खोजेको थियो यो सक्सेस भयो। यो पहिला हुन्थेन यस्तो,
हाम्रो एकता नहुनुको फाइदा अरूले उठाउँछन्।
अरूले उठायो। अरे धर्ममाथि प्रहार गर्न पनि एकता नहुन दिन मात्रै हुने हो नि त, एकता भयो भने त प्रहार गर्न गाह्रो छ।
हजुर हजुर हजुर।
एकता नहुन दिने जुन प्रवृत्ति बीजारोपण गरेको थियो त्यो सक्सेस भयो, त्यो उम्रिन थाल्यो। भनेपछि तपाईँको एउटा गुण छ, मेरो एउटा गुण छ, अरूको एउटा गुण छ।
जस्तो मैले यही बिचमा चाहिँ गाईको राष्ट्रिय जनावर होइन, अब हिन्दूहरूले त आमाको प्रतीकको रूपमा पनि गौमातालाई लिइन्छ होइन, तर यहाँलाई पनि थाहा छ केही समय यतादेखि गाई काट्न पाइयो भने चाहिँ गर्व गर्नेहरू पनि देखिए।
हो
विगतदेखि कसले कसरी गर्थ्यो त्योभन्दा पनि अहिले चाहिँ गाई काटेको भिडियोहरू आउन थाले, केहीलाई त पक्राउ गरेर प्रहरीले मुद्दा पनि चलाएको छ।
होइन,
जस्तो यस्तो अपराध गर्नेलाई कानुनले चाहिँ के भन्छ?
होइन, कानुनको यो दण्डनीय सजाय हो र दण्ड पाउँछ, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा के भन्नुहुन्छ भने मैले अघिदेखि भन्दैछु बीजारोपण र अशिक्षाको कुरो, खास गरेर यो किराँत समुदायहरूभित्रमा मैले बुझेँ नाम किराँत राखेर त्यो भित्रको समुदायले कुनै त्यहाँभित्रको कतिपयको हामीले अब अहिले त सामाजिक सञ्जालको विषय कतिपयको युट्युबहरूमा अनेक कुरामा देख्यौँ, काहीँ पनि कसैले पनि गाईलाई काट्नुपर्छ भन्ने हाम्रो धर्ममै छैन।
त्यो नाम किराँत राखेर मङ्गोलियन के के यो भन्नुहुन्छ उहाँहरू। हजुर,
उशृङ्खल गरेर कसैले बाहिर गरेर केही गर्छ भने त्यो अर्कै कुरा हो, धर्म अनुसार गर्नुपर्छ भन्ने छैन भनेर किराँतको पनि बुढापाका धर्मावलम्बीहरू गुरुजनहरूले स्पष्ट पारिसक्नुभयो।
गुरुजनहरू नै भन्नुभएको छ। हजुर
अब यो के हो भने केही नाफा दिन्छु र यहाँभित्र रहेका मिलेर बसेका जसो हिन्दू किराँत हामी त ओमकार परिवार कहिले नै झगडै छैन त, हाम्रो भित्रमा छ त झगडा।
हजुर,
भारतले कति भारतको मुसलमानहरूले म कहाँ अहिले मुद्दाको सिलसिलामा कोही एक दुईजना आउनुभएको छ, उहाँहरूले के भन्नुहुन्छ भने नेपालमा त हामी त केही उयो नै जस्तो लाग्दैन, हामी एउटै हौँ जस्तो लाग्छ यहाँ त भन्छन् भने हामी यसरी मिलेर बसेको परिवारलाई केही तत्त्वले उशृङ्खल केही व्यक्तिहरूलाई उचालेर त्यो भित्र पनि राजनीतिको गन्ध छिराउनुको लागि राजनीति हो, द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि त्यसबाट केही बेनिफिट लिन पाइन्छ कि भनेर गरेको हो।
धर्मको आड लिएर यो भएपछि यो काटिदिएपछि द्वन्द्व हुन्छ।
यो किराँत धर्मले पनि त्यो भन्दैन। र हामी नेपालको परिप्रेक्ष्यमा त हामी बसेर जसको दुध खाएर बालबच्चा हुर्काउँछौँ, हामी हुर्किन्छौँ, त्यसलाई काटेर त्यसको मासु खानुपर्छ भन्ने कन्सेप्ट मलाई लाग्छ कुनै धर्ममा छैन र लाग्दैन नै।
गाईलाई त्यति मात्र होइन, गाईको हरेक चिजहरू त्यति नै महत्त्व छ होइन, आस्था छ हाम्रो।
त्यो धार्मिक, हाम्रो धार्मिक हिसाबले छ होइन, अरूले त्यो कुरालाई नमान्लान्, अरूले त्यो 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 जस्तो गौमूत्र अब त्यो त
हजुर। ताजा अमेरिकामा अध्ययन भइरहेछ गाई यति महत्त्व छ उस्तो होइन, सबै संसारभर अध्ययन भइरहेको छ।
अब हाम्रै भारतमा पतञ्जलीमा रामदेवले गाईको गौत बेचेर पनि पैसा कमाएको छ, पैसा कमाएको छ।
हजुर। खरबपति। हजुर।
अब यो त हामी के भयो भने मृगले आफ्नो बासना, बिनाको बासना थाहा नपाएर खोज्दै भौतारिए जस्तो हामी हाम्रै जलस्रोत, हाम्रै वनजङ्गल, हाम्रै देवी देवताका मठ मन्दिर, हाम्रै धर्म संस्कृति, विविधतामा एकता, धर्म संस्कृति पनि त अनेक छन् होइन, यिनीहरूलाई नै संरक्षण गरेर, यिनीहरूलाई नै प्रवर्धन गरेर विश्वबाट हामी आय आर्जन गर्थ्यौँ, राष्ट्र चलाउँथ्यौँ, विकास गर्थ्यौँ।
हजुर।
तर हामी त त्यो नभएर कुन ब्याङ्कले कति ऋण दिन्छ, कसले कति सहयोग दिन्छ, त्यसले 6 महिना पाल्ने, त्यसपछि 2 महिनाको लागि तलब खान कहाँबाट खोजेर ल्याउने भन्नेमा भौतारिएका छौँ। अब
सार्क राष्ट्रभित्रको श्रीलङ्का टाट पल्टियो होइन, पाकिस्तानको अवस्था लगभग त्यतै मोडिन थालिसकेको छ होइन, अब ब्याङ्कहरूले अब हामी चलायमान छैनौँ है भन्न थालिसकेको छ।
पल्ट्यो, त्यो आइसक्यो आइसक्यो आइसक्यो, त्यो पनि त्यही छैन। सरकारी सबै संस्थाहरू निजीकरण दिइसक्यो, नसक्ने भएर हटाइसक्यो।
भनेपछि हाम्रो पनि विद्यमान अवस्था हेर्दा आर्थिक लगभग ठप्प भएको अवस्था छ।
होइन, हामी कस्तो हो भने पाकिस्तान श्रीलङ्कासँग जोडिने खालको देश हाम्रो होइन। हामीसँग
तर हाम्रो नेताको बुद्धि त त्योभन्दा कम लाग्ने भयो त, तर प्रयोग गर्दैनौँ।
साधन र स्रोत प्रशस्त छ, साधन र स्रोत प्रशस्त छ। प्रयोग गर्नु पर्यो भने विभिन्न व्यक्तिहरूलाई फाइदा छैन, व्यक्तिलाई फाइदा लिनु पर्दाखेरि त्यो प्रयोग गरी आउँदैन। म त के भन्छु भने राष्ट्रिय राजनीतिमा एक नम्बरमा राष्ट्र देख्नु पर्यो, त्यसपछि पार्टी देखे पनि यो हुन्थ्यो। अब हामी त सरकार परिवर्तन कसरी कुर्सीको दौडधुप बाहेक हामीले राष्ट्रको लागि योजना बनाएको र त्यो योजनाहरू लागू गरेको केही देखाएको छैनौँ। जस्तो बजेट भाषण आउँछन्, मैले सुनेको गत वर्षको बजेट भाषणबाट पास भएका कैयौँ योजनाहरूको अहिलेसम्म निकासी छैन अरे।
अब लगभग एक महिनापछि क्लोज हुने टाइम आयो।
सुन्नुहोस् है, अब एक महिनापछि क्लोज हुने टाइम आयो। कुनै ठाउँमा ठेकेदारले काम गर्दा ठेकेदारले त पैसा दिन्छु भनेर कामदार लाउनु पर्यो नि, सामान ल्याउँदा त पैसा दिन्छु भन्नु पर्यो।
हजुर हजुर।
देशको बजेटबाट उसको पैसा आएको छैन। उसले व्यक्तिलाई चेक बाँडेकोले हालसालै मन्त्री एउटा परिपत्र आएको छ भन्ने हामी हाँस्छौँ। के सुनेका छौँ भने ठेकेदारहरूले दिएका चेकहरूलाई ब्याङ्किङ कसुरमा नलानु है भनेर सरकारले परिपत्र दियो भन्ने सुने है, मैले हेर्न पाएको छैन।
अनि बच्नु पनि पर्यो नि ऊ पनि।
हास्यास्पद के हास्य।
हजुर।
तपाईँ र हामी बिचमा चाहिँ कानुन लाग्छ, तर ठेकदारले राष्ट्रिय ठेक्काको काम गर्दाखेरि दिएको चेक, किनभने सरकारले नै पैसा निकासी गरेको छैन।
ऊ कसरी पसोस्
यो एउटा तपाईँ हाम्रो यो कस्तो भने घरभित्र त भन्न पाइयो नि, बाहिर यही कुरो भन्नुपर्दा लाज लाग्छ हामीलाई, हामी कस्तो समयमा आइपुग्यौँ भन्ने लाग्छ।
पाइयो।
तर घरभित्र त केही गरेर पनि कहीँबाट कुनै कुरा कानमा परेर भए पनि ए हाम्रो बारेमा त यत्तिको हुँदो रहेछ, केही गरौँ न भनेर सोच्ला कि भन्ने आशले हामीले बोल्या।
हजुर हजुर।
अब एउटै देशमा भएको एउटा कानुन छ, त्यो कानुनभन्दा अर्को गरेर एउटा परिपत्र आएको छ भन्ने है मैले हातले चाहिँ अहिले हेरेको चाहिँ छैन, म कहाँ ठेकेदार कोही आएका छैनन्, उनीहरूलाई चाहिँ यो चेक बाउन्स गरेर ब्याङ्किङ कसुर नहाल्नु भन्यो भनेर उच्च अदालतमा बहसकै क्रममा अरूले कुरा निकालेको
एउटालाई लाग्छ। ए भनेपछि सम्मानित अदालतमा यो विषय चर्चा भइरहेछ।
चर्चा भइरहेछ।
हजुर।
भन्न खोजेको के भने काम गरेको ठाउँमा विकासको बजेट अहिलेसम्म निकासी हुँदैन भने विकास कहाँबाट हुन्छ? अनि भएन काम ठप्प।
दुनो मिलेन होला नि त, चोजो र पोजो मिलेन होला, अनि निकास कसरी हुन्छ होइन?
होइन, मैले भन्न खोजेको के हो भने कोही पनि अमर छैन, त्यो सबले बुझ्या छ।
हजुर।
कोही पनि अमर छैन, सबले बुझ्या छ। त्यही हाम्रो हिन्दू धर्म, हाम्रो धर्म संस्कृतिले सिकाउँदै आएको कुरा हो।
हजुर।
तिमीहरू गलत बाटो नहिँड, नैतिक शिक्षाका कुरा। मैले देशको पाठ्यक्रम बनाएँ है, कतिपय स्कुलहरूमा अन्य देशको राष्ट्रिय झन्डालाई लिएर लेखेको पनि हामीले तपाईँहरूकै टिभीहरू मार्फत सुन्यौँ, देख्यौँ पनि।
हजुर। हजुर।
पाठ्यक्रमबाट नैतिक शिक्षा भन्ने जुन विषय थियो त्यो विषयलाई नै टिपेर फाले। हामी पढ्दा थियो, हामी पढ्थ्यौँ, नैतिक शिक्षा पढ्थ्यौँ
अझै अहिले त सोसल पनि हटाइयो रे।
है। अब नैतिक शिक्षा भन्ने नै टिपेर फाल्यो भनेपछि हामी कुन धरोहरमा हामी के बनाउनु हिँड्दैछौँ? आज क्याम्पसमा विद्यार्थीहरू छैनन्। +2 गरेपछि ब्याचलर लेभलको कलेजमा विद्यार्थी पुगेका छैन। इन्जिनियरिङ कलेज जुन थापाथली र पुल्चोकको इन्जिनियरिङ कलेज हो, देशको टप कलेज मध्येको हो, टियु अन्तर्गतको, त्यो कलेजमा भर्ना लिनको लागि यति हुन्थ्यो कि अहिले त्यहाँ कोटाभित्रको विद्यार्थी पुगेका छैनन्। दुध 16 वर्षमा एसएलसी दिन्छन्, 18 वर्ष पुरा हुने बित्तिकै विदेश भाग्छन्। किन भन्दा यही अदूरदर्शिताले गर्दाखेरि हो कि हामी के को पछि लागिरहेछौँ त? कसरी धर्म मास्ने, कसलाई प्रोत्साहन दिने, किन नरोकेको? समयमै हामीले हाम्रो सांस्कृतिक धरोहर सम्पदाहरूमाथिको अतिक्रमण त्यो बोलेर होस्, कसैले त्यो धर्म परिवर्तन गरेर होस्, कुन तरिकाले हुन्छ, को खेलिरहेछ त खेल भन्ने कुरो हामी साधारण व्यक्तिलाई थाहा छ, उच्च होदामा बसेलाई थाहा हुँदैन, थाहा छ नि त।
हजुर,
थाहा पाइ थाहा पाइ पनि किन अस्थिरता कायम गर्नको लागि ठाउँ दिइराखेका छन्, किन नियन्त्रण रोकेका छैनन् भने उनीहरूलाई पनि यही खेल्नु छ, यही राजनीति गर्नु छ, देशको लागि सोच्नु नै छैन, मैले जे गरेँ ठिक गरेँ भन्नु छ। तपाईँ हामीले के गर्नु?
हामीसँग नैतिक शिक्षाको कुरा पनि भयो होइन, नैतिक शिक्षा भन्ने शिक्षा नै हरायो होइन। अब अहिले हुँदा हुँदा सामाजिक शिक्षा भन्थ्यौँ, त्यो पनि लगभग अब छैन रे, धेरै विद्यालयहरूले नपढाउने रे होइन। भनेपछि हामी त शिक्षा त अब हराउँदै, अघि यहाँले भने जस्तै 17 वर्ष 16-17मा एसएलसी एसई गर्छन्, 18-19मा लगभग 12 क्लियर हुन्छ, क्लियर भएपछि कहाँ हो जाने बाबु भने त अब त हाम्रो लक्ष्य चाहिँ विदेशी हो होइन। भनेपछि विदेशी प्रभावले भाषा पनि सिद्धायो होइन, पिता माता हुँदै हाई ड्याड हाई मम हुँदै आएर त्यो भाषा पनि खाइदियो होइन।
आयो
अब हाम्रा सन्ततिलाई अहिले सोध्यो भने हाम्रो नयाँ वर्ष कहिले हो भन्यो भने न्यु इयर भनेको हो भनेर सोध्छ उसले, नयाँ वर्ष भन्न आउँदैन उसलाई होइन।
सोध्छ, आउँदैन हो,
अब कुनै दिन दसैँ हो भने क्रिसमस हो भन्ने दिन पनि आउला, केहीले त्यो कुरो बुझ्न पनि थाले कि जस्तो डर लागिरहन्छ यता। अब यता कता केही साथीहरूले चाहिँ होइन न्यु इयर, यो न्यु इयर बेला चाहिँ हामीले चाहिँ टोपी दिवस मनाउनु पर्छ भन्न कम्तीमा राष्ट्रियताको झल्को पनि दिनुहुन्छ उहाँहरूले। भनेपछि हाम्रो परिवेशले यी सबै परिवेशहरू बनिरहँदा चाहिँ अब धर्म लगभग सङ्कटमै छ भन्दा त अत्युक्ति होला र
एकदम धर्म सङ्कटमा छ। धर्म सङ्कटमा हुँदाखेरि हामी सङ्कटमा छौँ, हामी सङ्कटमा छौँ।
हामी सकिन्छौँ।
हाम्रो बुझाइ यही हो।
जस्तो मैले अन्त्यमा एउटा प्रश्न सोध्न मन लागिरहेको छ क्या आज, जस्तो पशुपति क्षेत्र विकास कोष एउटा स्वायत्त अङ्ग पनि हो होइन, पशुपतिमा केही गर्छु भन्ने भाव लिएर आएको मान्छेलाई मुद्दै मुद्दा लाग्छ, कहिले के झुटाउँछ कहिले के आउँछ। भर्खरै मात्र सम्मानित अदालतले उहाँलाई सफाई पनि दियो होइन, अहिलेका सदस्य चाहिँ डाक्टर मिलन कुमार थापा जो अहिले बाली हुनुभएको छ, तर उहाँलाई काम गर्न नदिनलाई फेरि पनि त्यस्तै वातावरण क्रिएट हुँदैछ, उहाँलाई फेरि अब अभियोग लाउनुपर्छ, यो काम गर्ने यो एउटा तान्त्रिक मान्छे हो होइन, यसले यो तान्त्रिक मान्छे हो, यो तान्त्रिक मान्छेलाई दाग लगाइदिन पाइयो भने फेरि ब्रेक गर्न पाइयो भने केही महिना त फेरि हाम्रै दुनो सोझिन्छ भन्नेहरू पनि छन् होइन। कानुनबाट एकचोटि सफाई पाइसकेको मान्छे जसले सम्मानित अदालतले यो कुनै कसुर नै होइन, यसमा कोही उनी लाग्दैन भनेपछि त्यस्तै चिजका कुराहरू आयो भने समस्या आउँदैन,
मैले भन्न खोजेको यही त हो त। धर्मलाई बलियो बनाएर कोही हिँड्न खोज्यो भने अर्को कमजोर बनाउनको लागि अनेक लान्छना लगाउँदै हिँड्ने हो,
त्यसले समस्या ल्याउँछ, कानुनलाई पनि धज्जी उडाउँछन् यिनीहरूले,
समस्या ल्याउँछ। अब त्यही चिज हो भन्नु। अब त्यो विषयवस्तुभन्दा उसले नौलो विषयवस्तु खोजेर लिएर आउँछ विरोध लाउनलाई, काम नगर्न दिनलाई।
त्यो मान्छेलाई कामै गर्न दिँदैन,
अर्को आज एउटा विषयवस्तुमा थियो भने भोलि अर्को विषयवस्तु निकालिदिन्छ। त्यसैले के हो भने राज्यले एउटा जिम्मेवारी लिनुपर्छ। हामीले भन्न यो खोजेनौँ कि कुनै धर्मलाई पनि अङ्कुश लगाऊ भने होइनौँ,
राज्य जिम्मेवार बन्नु पर्यो।
राज्य जिम्मेवार बन्नु पर्यो। यो सम्पदा यसै खडा भएको छैन। आज एउटा यत्रो ढुङ्गो, जुन ढुङ्गा हामीले संरक्षण गरेर वर्षौँदेखिको छ, त्यसलाई पायो भने नासाले त्यसको साइन्टिफिक कति महत्त्व छ भन्ने कुरो बुझ्थ्यो, त्यो बुझिदिनु पर्यो। हाम्रोमा पनि त्यो किसिमको व्यवस्थापन गरिदिनु पर्यो,
अमृत भएर पनि त्यसको रसपान लिन पाइएन।
रसपान लिनु पर्यो, अमृत भनेर बुझिदिनु पर्यो।
हजुर,
अमृतलाई खुट्टाले कुल्चेर हिँड्यौँ भने त समस्या आउँछ।
समस्या आउँछ।
त्यसैले जुन चिजले हामीलाई कुनै नोक्सानी गरेको छैन, जसको जगेर्ना गर्नाले उल्टो नाफा छ, त्यो चिज हेरिदिनु पर्यो।
एकदमै आज हाम्रो बसाइमा यो कुरा पनि भयो। मैले अन्तिममा यति बेरको बसाइमा सोध्न बिर्सेको होइन, हजुरलाई चाहिँ यो कुरा भन्न पाए हुन्थ्यो भन्ने छ भने त्यो चाहिँ राख्नुहोस् छोटकरीमा।
होइन, मलाई के अहिले हामी धर्मसँगै कुरा गरिराखेकोले हाम्रो कुनै धर्मप्रति द्वेष छैन, तर कृपया साना साना लालच दिएर, लोभ मोह दिएर त्यो धर्ममा अस्थिरता ल्याउनुको लागि, धर्म परिवर्तनको लागि नहिँडिदिनुहोस्।
हजुर हजुर, त्यसले कानुनी अपराध हुन्छ, सामाजिक दण्डनीय पनि हो।
कानुनी अपराध हो र यो सामाजिक रूपमा पनि दण्डनीय हो र कानुनी रूपमा पनि दण्डनीय हो। कसैले पनि धर्म परिवर्तनको लागि त्यसरी नहिँडिदिनुहोस् र लोभ लालच सोच्नेले पनि तपाईँबाट केही बेनिफिटको लागि तपाईँलाई क्षणिक तपाईँलाई एक्लो पार्नको लागि र अनि पछि बाध्यताले उसैको शरणमा जानको लागि लोभ दिएको हो। यो केही पनि दीर्घकालीन केही फाइदा हुने होइन। फाइदा सोचेर आफ्नो घरबारमा आगो लाउने काम तपाईँहरू पनि नगरिदिनुहोस्।
हजुर,
सबैले आफ्नो धर्मको सम्मानका साथ, इमान्दारी साथ पालना गर्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
सन्देश दिनुहुन्छ। हस्, समयको लागि धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धन्यवाद बोलाउनु भएकोमा।
दर्शकवृन्द, आजको विशेष गरी हाम्रा अतिथिसँग विविध विषयहरूमा कुराकानी गर्यौं। धर्म परिवर्तन दण्डनीय अपराध हो। नेपालको संविधान, कानुन र प्रचलित कानुन यदि धर्म परिवर्तन भयो भने त्यसलाई रूपमा कानुनी कारवाही हुन्छ। त्यो त सामाजिक रूपमा पनि अपराध हो। अनि विविध विषयहरूमा पनि हामीले भलाकुसारी कुराकानी गर्यौं र आजको बसाइको क्रममा यी रहँदै र विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले यो वर्षको साउन महिनालाई विशेष पर्वको रूपमा विभिन्न तीर्थस्थलहरूबाट सङ्कलन गरेको जल सहित रहेर रुद्राभिषेकको जल सहित समर्पण गर्दै यसपालि बेलपत्र समर्पण गर्ने कार्यक्रम पशुपतिनाथमा राखेको छ। त्यो कार्यक्रमको विशेष वस्तुगत कुराहरू पछि पनि राख्नेछौँ। र आजको विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनबाट भोलि बिहान यसै समय भेट्ने बाचाका साथ अहिलेका लागि भने हाम्रा अतिथि चर्चित अधिवक्ता-सीतादेवी श्रेष्ठ लगायत म सञ्चालक सागर बिदा हुन चाहन्छु। ओम अस्तु।